नेपाल जस्तो विकट भौगोलिक क्षेत्रमा उद्धार लगायतका कार्यमा उपयुक्त मानिने अमेरिकी हेलिकप्टर कम्पनी बेलका अत्याधुनिक हेलिकप्टर पहिलो पटक नेपाल भित्रिएको छ। सिमरिक एयरले बेल 407 GXP अत्याधुनिक हेलिकप्टर नेपाली आकाशमा ल्याएको हो। नेपालका लागि बेल हेलिकप्टरको आधिकारिक विक्रेता सिमरिक ट्रेडले एक कार्यक्रमबीच उक्त हेलिकप्टर सिमरिक एयरलाई औपचारिक रूपमा हस्तान्तरण गर्यो। हेलिकप्टर सार्वजनिक गर्दै पर्यटन मन्त्री जीवन बहादुर शाहीले यी हेलिकप्टरले भौगोलिक रूपमा विकट नेपालमा जनतालाई आवश्यक सेवा र सुविधा प्रदान गर्ने विश्वास व्यक्त गरे।
Believe and I hope this helicopter will really support Nepal, serve Nepal, and it will sustain in Nepal, and we can show the world that helicopter service in Nepal are really strong and beautiful.
यो बेल हेलिकप्टर नेपालकै पहिलो ग्लास ककपिट भएको र प्रविधिको सहायता तथा आँखाले हेरेरै IFR तथा VFR दुवै उडान गर्न मिल्ने खालको रहेको छ। 20,000 फिटसम्म उडान क्षमता भएको यस हेलिकप्टरमा रोल्स रोयसको इन्जिन प्रयोग भएको कम्पनीले उल्लेख गरेको छ। सिमरिक एयरका अध्यक्ष क्याप्टेन रामेश्वर थापाले आधुनिक प्रविधियुक्त यो हेलिकप्टर नेपालको पर्यटकीय सेवामा उपयोगी साबित हुने बताए। उच्च हिमाली क्षेत्रमा सहज रूपमा उडान गर्नका लागि यो हेलिकप्टर ल्याइएको उनले जानकारी दिए।
सिमरिक एयरले पर्यटन क्षेत्रमा स्वदेशी तथा विदेशी यात्रुहरूलाई धेरै सेवाहरू प्रदान गर्न सक्नेमा हामी विश्वस्त छौँ। हेलिकप्टर मार्फत नै विभिन्न धार्मिक स्थल को दर्शन, पर्यटक स्थलको अवलोकन भ्रमण, उच्च हिमाली पर्वतीय दृश्यावलोकन, विकास सामग्री, स्लिङ अपरेसन, ट्रान्सपोर्टेसन, हेलिस्की, पुष्पवृष्टि, फोटोग्राफी, फिल्मिङ तथा उच्च हिमाली भेगमा राहत तथा उद्धार एवं प्राकृतिक दैवी प्रकोप जस्ता क्षेत्रमा सेवा प्रदानको लागि सिमरिक एयर सदैव तत्पर रहेको कुरा म अवगत गराउन चाहन्छु।
कब सिटिङ कन्फिगरेसन भएको हुँदा 6 जना यात्रु र एक पाइलटको सिट क्षमता हेलिकप्टरमा रहेको छ। यसमा जडित बबल विन्डो फोटोग्राफीका लागि उपयुक्त मानिन्छ। सामान्यभन्दा बेग्लै टेल रोटर जडित यो हेलिकप्टरको आगमन पश्चात नेपाली हेलिकप्टर सेवामा नयाँ आयाम थपिने कम्पनीको विश्वास छ। बेल हेलिकप्टर एसिया प्यासिफिकका प्रबन्ध निर्देशक समीर रहमानले यस हेलिकप्टरको आगमनले नेपालको उडान थप सुरक्षित एवं भरपर्दो भएको दावी गरे।
In 2004, we brought the Bell 407 to Nepal. And Captain Thapa, it was a privilege at that time to fly him in a helicopter. And just at that time, the Bell 407 didn't quite make the performance that he was looking for. We went back to the drawing board, we went back to our factory, and we made the helicopter that Captain Thapa and others in Nepal would want in this very demanding environment.
उच्च हिमाली क्षेत्रमा सहजै उडान तथा अवतरण गर्ने र स्लिङ कार्गो बढी भार वाहन गर्ने क्षमता भएकोले नेपाली पर्यटन बजारमा यो हेलिकप्टर प्रभावकारी हुने कम्पनीको भनाइ छ। 15 वर्ष अगाडि नेपालमा हेलिकप्टर उडान सेवा सुरु गरेको सिमरिक एयरका हेलिकप्टरहरू उचाइमा सहजै उडान गर्न सक्ने खालका छन्। सहजै र सरल तरिकाबाट विकट स्थानमा सामानहरू ढुवानी गर्न, पर्यटकीय उद्धार लगायतका क्षेत्रमा सिमरिकका हेलिकप्टर प्रयोगमा आइरहेका छन्। पोखरालाई स्थायी स्टेसन बनाउने गरी एक महिनाभित्र अत्याधुनिक हेलिकप्टरको उडान सुरु हुने सिमरिक एयरले जनाएको छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठ र अमरदीप श्रेष्ठका साथ चन्द्र पाठक, काठमाडौँ।